सबै इलेक्ट्रिसिटी पाइलट छ
धेरै धेरै धन्यवाद आजका अतिथि कलाकार एवं गुरुङ फिल्मका नायिका निष्ठा गुरुङज्यूलाई। र म कार्यक्रममा अब भने यहाँहरूमाझ मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु। मन्तव्यको निम्ति आजको यस छ्वे विमोचन कार्यक्रममा पाल्नुभएका हाम्रा अतिथि तमु प्ये ल्हु संघ केन्द्रीय ग्याब्रे समितिका अध्यक्ष लोकबहादुर टु ग्याब्रे तमुलाई आफ्नो अतिथि स्वागत मन्तव्यलाई जोडिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग समय एकदम टाइट भएको कारणले म मन्तव्य दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ म बाध्य भएर समय तोक्न गएको छु। 10 मिनेटभन्दा बढी चाहिँ यहाँहरूले लिइदिनुहुन्न भन्ने पनि मैले अपेक्षा गरेको छु।
धन्यवाद। यस पुस्तक विमोचन
प्रमाणपत्र दिइदिनको निम्ति उहाँ चाहिँ यस
टाउको पुरै नछपा, टाढो भएर रहेछ पुरै।
घलेज्यूबाट चाहिँ जुन हाम्रो यस तमु प्ये ल्हु संघ पोंचोको क्होइबो धिं निर्माण गर्नको निम्ति आर्थिक तथा भौतिक नैतिक रूपमा सबै रूपमा चाहिँ उहाँले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै
यहाँहरूलाई के भन्न चाहन्छौँ भने आज जुन ख्याप्रे पुस्तक विमोचन भएको छ त यसले जथा मलाई एकदमै भन्ने एउटा भनाइहरू छ भने आज हामी यो अवस्थामा यो 21औं शताब्दीमा टिकेर पनि हामीहरूमा चाहिँ हाम्रो पेछाहरूको दस्तावेज छैन। त्यो मात्रै नभइकन तमु जातिको इतिहासको कुनै दस्तावेज छैन। कुनै किताबमा हामीले हाम्रो सिङ्गो तमु जातिको इतिहास खोज्नु पर्यो भने कुनै किताब भेटन्न। विडम्बनाको कुरा अहिले शताब्दी 21औं शताब्दीमा हामी आएर पनि।
सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू र आजको यस विमोचन कार्यक्रममा आफ्नो व्यस्त कार्यक्रमलाई पनि थाती राखेर यहाँ भेला जम्मा हुनुभएका टाढा टाढाबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सर्वप्रथम त म आजको यस पुस्तक विमोचन कार्यक्रममा मलाई पनि यहाँहरूले सम्मान प्रदान गरेर तपाईहरू माझ मलाई लागेका दुई शब्द व्यक्त गर्ने जुन अवसर र मौका प्रदान गरिएको छ त्यसको लागि म आयोजक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य महानुभावहरूलाई म र मेरो सकल परिवारको तर्फबाट एवं तमु प्ये ल्हु संघ काठमाडौँ परिवारको तर्फबाट मुरी मुरी कोटी कोटी कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै आभार समेत प्रकट गर्दछु। सबैभन्दा पहिले म आज तमु संस्कार र संस्कृतिको जगेर्ना गर्न र पहिचानको आधार बिन्दु खोजी गर्न तमु समाज एक प्रकारले आन्दोलित जस्तै छ र त्यसको प्रतिफल आजको यो पुस्तक विमोचन पनि एउटा हो भन्ने मलाई लाग्छ। त्यसैले आज तपाई हामी यहाँ भेला जम्मा भएका छौँ भन्ने मेरो विश्वास हो। र साथै र यो पुस्तक जुन तरिकाले, जुन मेहनतका साथ, जुन परिश्रमका साथ यहाँ तयार भएको छ त्यो हाम्रो लागि एउटा उपलब्धि हो, एउटा सम्पत्ति हो, हाम्रो लागि एउटा धन हो, यो संरक्षित हुनुपर्छ भन्ने मेरो कुरा हो र यसलाई संरक्षित गर्ने क्रममा नै यो पुस्तक तयार भएको हुनुपर्छ भन्ने मेरो विश्वास हो। र यो एकदमै अब विमोचन हुने, लोकार्पण हुने, तपाईहरू हामी समक्ष आउने एउटा क्षणमा छ, एउटा घडीमा छ भन्ने मलाई लाग्छ। र डाक्टर हर्क लेगे तमु यही लमजुङ गाउँका, लमजुङ जिल्लाका हुनुहुन्थ्यो। उहाँले एउटा प्रसङ्गमा के भनेर जानुभएको छ भनेदेखि तमुहरूको आधिकारिक पुस्तकको अभावको कारणले गर्दा तमुहरूको जुन इतिहास छ त्यो लोप हुने अवस्थामा भयो, तमुहरूको इतिहास एकदमै लोपोन्मुख भयो, तमुहरूको इतिहास एकदमै हराउने स्थितिमा पुग्यो भन्ने कुरा उहाँले भनेर जानुभएको हो। र जो शोधकर्ताहरू छन्, जसले इतिहास खोजी गर्छ, जसले इतिहास कोट्याउँछ, जसले इतिहास पल्टाउन खोज्छ, उनीहरूलाई आधिकारिक दस्तावेजहरूको अभावको कारणले गर्दा हामी तमुहरूको वास्तविक इतिहास के हो त भनेर चाहिँ त्यो कोट्याउन साह्रै गाह्रो भयो भन्ने कुरा चाहिँ हर्क लेगे तमु हाम्रो डाक्टर साहबले कुनै प्रसङ्गमा भनेर जाने कुरा आज जस्तै लाग्छ। र त्यसै सन्दर्भको एउटा यो पुस्तक जुन आज तयार हुँदैछ त्यो हाम्रो माझमा आउँदैछ।
यो एउटा आधिकारिक दस्तावेज प्रमाणित होस् भन्ने तपाई हाम्रो चाहना हुनुपर्दछ। र यसले त्यो भित्र रहेका जुन गूढ रहस्यहरू चाहिँ सबैको लागि चाहिँ अध्ययनको विषय बनोस् भन्ने चाहिँ प्रयास पक्कै पनि यो पुस्तक तयार गर्ने जति पनि महानुभावहरू छन्, हाम्रा गुरुजनहरू छन्, उहाँहरूको प्रयास चाहिँ फलीभूत होस्, सफल होस् भन्ने मेरो चाहना हो। तपाई हामी सबैको चाहना हुनुपर्छ भन्ने मेरो विश्वास छ र त्यो हुनु। तर धेरै ठाउँमा चाहिँ हाम्रो यो कामहरू गर्ने जुन अन्तिम संस्कार, यो क्रियाकर्महरू जति पनि पे संस्कारहरू गर्ने
फ्याफुल्ला, नमस्ते र अभिवादन। अवश्य पनि आजको दिन एक किसिमले महत्त्वपूर्ण दिन जस्तो लाग्छ, किनभने तमु प्ये ल्हु संघ स्थापना भएको अहिले लगभग 29 वर्ष भयो। त्यहीदेखि हामीले चाहिँ हाम्रो खेजीहरूको पे चाहिँ लेख्नुपर्छ भनेर आह्वान गर्दै आएकोमा आज यो पोंचोकोंको क्होइबोले जुन टु घ्याब्रीहरूको पे लेखेर विमोचन गराउनुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को म एउटा सूचना पनि यहाँलाई प्रवाह गर्न चाहन्छु। त्यो के हो भनेदेखि तमु प्ये ल्हु संघले अब केन्द्रमा एउटा स्टुडियो हामीले बनाएका छौँ। त्यो स्टुडियोमा हाम्रो सम्पूर्ण खेजी पोजु, घ्याब्री र बोन्पो लामाको विभिन्न ठाउँको चिबाहरूलाई बोलाएर उहाँहरूले पढ्ने सम्पूर्ण पेलाई चाहिँ हामी रेकर्ड गर्ने हामीले योजना बनाएका छौँ। त त्यसमा पनि यो लिखित भयो, त्यो चाहिँ मौखिक। त लिखितमा पनि मौखिकमा पनि हामी दुईटै दस्तावेज बनाएर राख्ने हाम्रो योजना हो। अर्को हाम्रो तमु जातिको साहित्य नेपालको आदिवासी जनजाति उत्थान प्रतिष्ठान छ भन्ने म आशा राख्दै तपाईंहरूले यसरी यो पुस्तक लेखेर विमोचन गराएकोमा यहाँको तमु प्ये ल्हु संघलाई म धेरै धेरै धन्यवाद दिँदै यो सबैको लागि एउटा स्रोत बनोस् भन्ने आशा राख्दै म हामी सबै तमु जाति र विशेष गरेर हाम्रो खेगी गुरुहरूलाई यो प्रेरणा मिलोस्। हाम्रो क्लेसौँदी प्रेसौँदी आजि के आजीमा सिल्दो नाल्दोले उहाँहरूलाई यो प्रेरणा दियोस् भन्ने प्रार्थना गर्दै म तपाईंहरूसँग बिदा हुन्छु। धन्यवाद। जय पेलुसंघ।
साह्रै उदाहरणीय कार्य भएको छ। किनभने हामी तमु जातिहरूले आफ्नो धर्म संस्कारहरू भन्दै आएको, गर्दै आएको अवस्थामा पनि हामीले यसलाई अझै अगाडि बढाउने, यसलाई विस्तार गर्ने, यसलाई विकास गर्ने र यसलाई प्रचार प्रसार गर्ने कामहरू त्यति सकिरहेको छैनौँ। यो आफ्नै पुरोहित
प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू, पेलु संघ केन्द्रीय अध्यक्षज्यू र अरू सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, अनुसन्धान गर्ने एउटै मात्रै व्यक्ति डाक्टर जगमान, तर कोही कोही गुरुङहरूले अमिलो पनि मान्छ। त्यसैले तपाईँहरू सबैलाई डाक्टर जगमान स्पष्ट रूपमा चाहिँ आफ्नो मन्तव्य दिनुहुनेछ। त्यसैले म मेरो समय सबै उहाँलाई दिन चाहन्छु र म दुई तिनवटा कुरा मात्रै भनेर चाहिँ म बिदा हुन चाहन्छु। धेरै मान्छेले बोलिसक्यो किताबको बारेमा, पेसाको बारेमा, अनुसन्धानको बारेमा। मैले फेरि त्यही कुरा दोहोऱ्याइरहेँ भने तपाईँहरू अमिलो हुन्छ, त्यसैले म कुरा दोहोऱ्याउन चाहँदैन। म सर्वप्रथम पेलु संघ पोंचोकोको अध्यक्ष आशबीर गुरुङलाई धन्यवाद दिन चाहन्छु। उसले त्यत्रो कार्यक्रम गर्यो, उहाँको अध्यक्षतामा यो डाँडामा त्यस्तो त्यस्तो थुप्रै थुप्रै काम गर्नुभएको छ र आज यो काम ऐतिहासिक काम हो। त्यही म आशबीरलाई यो समारोहको अध्यक्षले म धन्यवाद दिन चाहन्छु। अर्को कुरा सबैले भनेको छ, धेरै मान्छेले के भन्छ भने घ्याप्रीको प्रमाण छैन, यस्तो छैन भनेर चाहिँ सबैले चाहिँ त्यस्तो कुरा भने। तर आज यो घ्याप्रीहरूको किताब कति वर्षपछि थुप्रै घ्याप्री बुढाहरू बित्नुभयो, थुप्रै पैँतीहरू बित्नुभयो, तर आज त्यो लिखित रूपमा के अरे चाहिँ विमोचन भएको छ डाक्टर साहबले। तर आज यो विमोचन हाम्रो मुख्यमन्त्रीको हातबाट गर्ने हाम्रो चाहिँ कार्यक्रम थियो, तर हेलिकप्टरमा ल्याउने कार्यक्रम थियो, हामीले पाएन विभिन्न कारणले, उहाँको व्यस्तताको कारणले। त्यही डाक्टर साहबले गर्नुभएको छ। त्यही यो असाध्यै मेहनतीपूर्वक अघि नै मैले भने युके पेलु संघ वरिष्ठ उपाध्यक्ष, मेरो त मित हो, हाम्रो गुरुङको चलनमा मितको नाम काट्नुहुन्न हुन्छ। उहाँको बाबा घ्याप्री गुरुङ हुनुहुन्थ्यो, तर उहाँहरू बेलायतमा बस्यो, लाहुरे भयो, हिँड्यो, तर उहाँहरूले नचाहेर पनि हुन्थ्यो नि, उहाँहरू धनी भइसक्थ्यो, नचाहेर पनि नलेखे पनि हुन्थ्यो नि, तर उहाँले एकदमै परिश्रम गरेर उहाँकै नेतृत्वमा थुप्रै मान्छेलाई प्रभावित बनाएर यो किताब बनाएको छ। यो एकदमै सराहनीय विषय हो। त्यसैले म उहाँलाई हामीले पनि केही सहयोग गरेको छ, गाउँपालिकाले यो किताब छाप्न पनि केही सहयोग गरेको छ। थुप्रै पैसा लाग्ने भयो, हेर्दा थोरै छ। यो एउटा किताब मात्रै निकाल्दा कमसेकम हाम्रो हिसाबले 14,000 पैसा लाग्दो रहेछ। त्यहाँ कति 3-4 वर्ष भयो थुप्रै एक्सर्साइज गरेर बेलायतमा बसेर आफ्नो बाबुले पढेको आफ्नो पेसा, गुरुमाहरूको पेसा, गुरुमाहरूको चाहिँ एउटा साँच्ची नै उसको चाहिँ प्रमाणित संसारभरि प्रचार गर्नको निम्ति उहाँले दुनियाँसँग पैसा उठाएर आफ्नो थुप्रै पैसा हालेर सबै कुरा छोडेर यो चाहिँ लेख्नु भएको छ। उहाँको ठुलो योगदान छ। उहाँको नाम भोलि हाम्रो छोरा नातिको पालोमा पनि सुनौलो अक्षरमा लेखिन्छ। किन? किनभने अघि नै एउटा एकजना अतिथिले भनिसक्नु भएको छ, अब घ्याब्री गुरुहरू नभए पनि पढेर धेरै मान्छे हुनसक्छ। त्यसैले जसरी लामाहरूले स्कुल खोल्यौँ, अब यो खोइबोधि स्कुल हुनसक्छ घ्याब्रीहरूको। अघि नै उहाँले मन्तव्य भनिसक्नु भएको छ। यो अब चाहिँ हामीले थुप्रै शिशुहरू उत्पादन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो वेदहरू, हाम्रो घ्याब्रीको वेदहरू फैलाउनेछ भनिसक्नु भएको छ। त्यसैले उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कामलाई, उहाँको सक्रियतामा, उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिम छ अर्को कुरा, धेरै मान्छेले कोसिस गर्यो, म चन्द्रबहादुर घ्याब्रीलाई धन्यवाद दिन चाहन्छु उसको बाबुलाई। तर हामीले धेरै मान्छेले लेख्ने कोसिस गर्यौँ, तर गुरुङ भाषा अप्ठ्यारो छ, छोड्छ कि भन्ने कुरा छ। तर सन्तोष घ्याब्री एसएलसी पास गरेर अरू क्याम्पसतिर नगएर चाहिँ यताको क्याम्पसतिर लाग्नुभयो। आशी डाक्टर साहबले भन्थ्यो, घ्याब्रीहरू कुरै भनेको डाक्टर हो, उसले वेदमा थुप्रै कुरा पढिसक्यो, ऊ डाक्टर भन्छ। हाम्रो डाक्टर साहब त्यस्तै हो, सबै कुरा अनुसन्धान गरेकोले डाक्टर जगमान हुने हो। त्यसैले उहाँहरूले अरू एकजना भाइ हुनुहुन्छ कम्प्युटरको अपरेटर, पढ्ने लेख्ने कहाँ थुप्रै 104 वर्ष एक्सर्साइज गरेर चाहिँ जुन यो किताब लेख्नु भएको छ उहाँहरूले, म चाहिँ घ्याब्री कुरै चन्द्रमान गुरुङलाई पनि र सन्तोष गुरुङ लगायत घ्याब्रीहरूलाई धन्यवाद दिँदै सम्पूर्ण समय साँच्चै अस्ति अघि हाम्रो वर्षले भने जस्तै गुरुङ त भन्छ, गुरुङको ड्रेस लाग्दा कहीँ मसँग हाने जस्तो पनि लाग्यो, म कोट लगाएर आएको थियो। त्यसकारण ठिक कुरा हो त्यो कुरा पनि, गुरुङको ड्रेस लगाउनु पर्ने हो, तर चाहिँ यो पेन्ट लाउने सजिलो भएर लिए त्यसै हिँडेको, अब उपाध्यक्षले यतै हाने जस्तो लाग्यो। अब अर्को गुरुङको कार्यक्रममा साँच्चै नै म यस्तै ड्रेस लगाएर आउनेछु। र डाक्टर जगमान गुरुङले सरल भाषामा, गुरुङ भाषामा तपाईँहरूलाई धेरै धेरै कुराहरू बुझाउनु हुनेछ। त्यहाँ हाम्रो एउटा मेला छ, अघि नै यहाँ तपाईँले अभिनन्दन गरिसक्नु भएको छ। उहाँ नवराज गुरुङ र हाम्रो उहाँ चाहिँ आजको चाहिँ यो किताब लेख्ने हाम्रो चाहिँ उहाँ मेरो मित्र पनि त्यहाँ थुप्रै पैसाहरू लगानी गरेर त्यहाँ हाम्रो एउटा फुटबल सुरु गरेर हामी त्यहाँ पनि जानु परेको हुनाले कार्यक्रम अलिक छिटो छिटो गरौँ भने जस्तो लागेको थियो। म तपाईँहरूसँग केही बोल्ने इच्छा हुँदा हुँदै पनि म सबैको समयलाई गुरुङहरूको 8 लाख गुरुङहरूको एउटा विद्वान संस्कृतिविद कोही हुनुहुन्छ, डाक्टर जगमान मात्रै छ। जगमानलाई सम्पूर्ण मेरो समय जगमानलाई दिँदै म तपाईँहरूसँग फेरि जुन किताब लेख्नुभयो, दुःख गर्नुभयो, यस्तो मेला यस्तो भेला गरेर चाहिँ सबै घ्याब्री गरेर सबै विद्वानहरूले बोलाएर आज कार्यक्रम गर्नुभएको छ। म आयोजक समितिको अध्यक्ष, यस समारोहको अध्यक्ष लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै चाहन्छु। पालिकाले हाम्रो यो लेखन कार्यक्रममा चाहिँ हामीलाई रु 1 लाख रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। यो कदर पत्र ग्रहण र त्यस्तै गरी मनबहादुर गुरुङज्यू, उहाँबाट हामीलाई 29,000 रुपियाँ हामीलाई सहयोग मिलेको थियो। उहाँलाई पनि धन्यवादका साथ हामी यो कदर पत्र चाहिँ उहाँलाई हामी प्रदान गर्दैछौँ। मनबहादुर गुरुङ,
यता हेर्नुहोस् ल।
र त्यस्तै गरी हाम्रो यो पुस्तक प्रकाशन गर्नको निम्ति हामीलाई अर्को आर्थिक सहयोग गर्नुहुने मर्स्याङ्दी गाउँपालिका बाचोकका दुर्गसिंह गुरुङज्यूबाट हामीलाई रु 25,000 हामीलाई सहयोग गर्नुभएको थियो, आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई हामी धेरै धेरै धन्यवादका साथ यो कदर पत्र चाहिँ प्रदान गर्दैछौँ। त्यस्तै गरी लमजुङ जिल्ला क्होलासोंथर गाउँपालिका 3 उत्तरकन्या खोगुम हाल युके निवासी जिल्ला मर्स्याङ्दी गाउँपालिका बाचोकबाट खेमबहादुर गुरुङज्यूबाट पनि हामीलाई रु 25,000 हामीलाई सहयोग मिलेको थियो। उहाँलाई पनि धन्यवादका साथ यो कदर पत्र चाहिँ हामी उहाँलाई प्रदान गर्दैछौँ।
र त्यस्तै गरी फेरि पनि हाम्रो यो पोंचोकों क्होइबो धिंमा चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुहुने हाम्रो अर्को चन्दादाता खोलासोंथर 3 उत्तरकन्या भरतपुर चितवनबाट प्रवीण राज घलेज्यूबाट हामीलाई रु 5005 रुपियाँ चाहिँ हामीलाई सहयोग मिलेको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी लमजुङ जिल्ला खोलासोंथर गाउँपालिका, त्यसै गरी लमजुङ जिल्ला खोलासोंथर गाउँपालिका वडा नम्बर 3 उत्तरकन्या हाल पोखरा निवासी बिनकुमारी गुरुङज्यूबाट पनि हामीलाई रु 10,100 रुपियाँ हामीलाई सहयोग मिलेको थियो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवादका साथ यो कदरपत्र चाहिँ प्रदान गर्न चाहन्छौँ। त्यसै गरी फेरि पनि हाम्रो यो पुस्तक चाहिँ यो जुन चाहिँ हाम्रो प्रकाशन गर्नको निम्ति हामीलाई लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 गनपोखरा हाल पोखरा सुबेदार शेरबहादुर गुरुङज्यूबाट रु 5025 रुपियाँ हामीलाई चाहिँ सहयोग मिलेको थियो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो छ्वे गर्नुहुने हाम्रो अर्को सहयोगी दाता खोलासोंथर गाउँपालिका वडा नम्बर 3 उत्तरकन्या का श्री यो कुमारी गुरुङज्यूबाट पनि हामीलाई रु 10,050 रुपियाँ चाहिँ हामीलाई सहयोग मिलेको थियो। उहाँलाई पनि हामी धेरै धन्यवादका साथ हामी र त्यस्तै गरी यो कुमारी गुरुङज्यूबाट पनि हामीलाई रु 10,050 रुपियाँ चाहिँ हामीलाई।
यता फर्किनु, यता।
यता फर्किनु हजुर।
हेलो।
क्याब्री गुरुजी यता फर्किनु।
अलि साइडमा हो यसरी।
त्यस्तै गरी पाण्डुलिपि चन्द्रकुमारी गुरुङ, त्यस्तै गरी सूर्य, जो चाहिँ हाम्रो यो पुस्तक प्रकाशनका क्रममा चाहिँ हामीलाई कम्प्युटरमा चाहिँ टाइप गरेर हामीलाई एकदमै सहयोग गर्नुभएको थियो सूर्य गुरुङ। त्यस्तै गरी छ्वे लेखनका उपसंयोजक सन्तोष गुरुङ, त्यस्तै गरी अर्जुन गुरुङ।